रविको पार्टी हाई हाई भयो, रासोपा झन् अब ठुलो हुन्छ, अब रासोपा रबि लामिछाने चाहिँ प्रधानमन्त्री हो भन्ने। काङ्ग्रेस र एमालेसँग सहमति नगरिकन रविजीको राजनीतिक जीवन बाँच्दैन। त्यो बेलासम्म चाहिँ रासोपाभित्रको सेटिङ मिलेन भने रविजीलाई अन्तिममा पर्साबाट चाहिँ थन्काइने योजना पनि हुनसक्छ।
फेरि भैरवा जिल्ला अदालतमा मुद्दा दर्ता गर्ने तयारी भएको थियो, तर त्यहाँ फाइल हरायो र फाइल खोज्नतिर लाग्यो 2-3 दिन प्रहरी। त्यसपछि फेरि फाइल भेट्यो र फेरि मुद्दा दर्ता गर्यो। यसलाई कसरी हेर्नुहुन्छ? कहिले फाइल हरायो भन्छ, कहिले फेरि भेटियो भन्छ।
यो चलिरहन्छ। रविजी काङ्ग्रेस र एमालेको टाङमुनि पसिसक्नु भएको छ। कुन बाटोबाट अब प्रधानमन्त्री हुनुहुन्छ? प्रधानमन्त्रीको त टाढाको कुरा, उहाँ संसद भवन छिर्न पाउनुहुन्न। प्रतिनिधि सभाको छलफलकै क्रममा एउटा बाध्यात्मक रूपमा कुनै राजनीतिक दुर्घटना घटेन भने चाहिँ त्यसले एउटा राष्ट्रिय सरकार बनाउनु पर्ने बाटो चाहिँ माग गर्छ। एउटा बाटो संसद विघटनमा जान सक्छ, एउटा बाटो।
हो,
नभए त्यही बिचमा सडकबाट नि आन्दोलन अगाडि प्रचण्डजीले घोषणा गरेको कुरालाई कार्यान्वयन गर्दाखेरि सडकमा आन्दोलन हुनसक्छ।
हुनसक्छ।
त्यो प्रचण्डको मात्र अथवा सात दलका मात्र आन्दोलन नहुन सक्छ, त्यहाँ नेपाली नागरिकको तर्फबाट पनि सडकमा चाहिँ आन्दोलनको मोर्चा खुल्न सक्छ।
हो,
पूर्व राजा ज्ञानेन्द्र पटक पटक भारत भ्रमणमा गए।
जानुभएको।
कैयौँ राजावादीहरूले चाहिँ के भने भन्दा अब बङ्गलादेशको घटनापछि चीन र भारतले महसुस गर्यो, बङ्गलादेशमा चाहिँ शेख हसिनाको सरकार चीन भारत निकट थियो, अब भारत चाहिँ छिमेक राष्ट्रहरू सबैबाट एक्लिसकेको अवस्थामा अब नेपाल चाहिँ खुस्काउनु हुँदैन, यसको लागि चाहिँ भरपर्दो आधार भनेको राज संस्था ल्याइदिन्छन् भनेर अनि ज्ञानेन्द्र चाहिँ योगी आदित्यनाथको छलफलमा गएको भन्थ्यो नि।
हो,
यो सबै दक्षिणले पार्टीहरूप्रति आफ्ना एजेन्डा लागू गर्नलाई भनेको संविधान संशोधन हुनेको अवस्थामा हुँदाखेरि चाहिँ इन्डियाले आफ्नो प्रस्तावहरू इन्क्लुड गराउनको लागि दलहरूप्रतिको दबाब दिएको।
नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहरा ब्रह्माण्ड हामीसँग हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
एकदम आराम छु।
पछिल्लो राजनीति निकै उतार चढाव भइरहेको छ, विशेष गरी सहकारी प्रकरणमा निकै केन्द्रित भएको छ यो सरकार। कसरी हेर्नु भएको छ यसलाई?
अब सहकारी अब केन्द्रित भएको जस्तो त मलाई लाग्दैन। अब रविजीको विषयसँग जोडियो,
हजुर।
त्योभन्दा पनि यहाँ सरकारको मोर्चा फेरिन्छ कि भन्ने चाहिँ बहस थियो। तर पछिल्लो चरण फेरि यही सरकार काङ्ग्रेस र एमालेकै सरकार अगाडि बढ्ने सङ्केत पनि देखा परेको छ।
हजुर।
अब बल्ल अब अमेरिकाको राष्ट्रपतिमा ट्रम्पजीको दोस्रो कार्यकाल हिजोबाट सुरुवात भएको छ क्यारे।
हजुर। हो।
अब त्यसको नेपालमा प्रभाव कसरी देखा पर्छ, किन अमेरिकाको नेपालमा चाहिँ एउटा राम्रो उपस्थित भएको हुनाले अब त्यसको पनि केही प्रतिक्रिया हुन बाँकी होला।
हो। हो।
मैले अहिलेको राजनीतिलाई समग्रमा कसरी हेरेको छु भने केही सुधार गर्नको निमित्त राजनीतिक दलहरू कुनै एउटा कमिटमेन्टमा पुग्नको लागि छलफल गरिरहेको र सङ्केत चाहिँ मैले पाएको संयुक्त राष्ट्रिय सरकार बनाउनको निमित्त चाहिँ वातावरण तयार भइरहेको जस्तो चाहिँ मैले बुझिरहेको छु।
संयुक्त राष्ट्र सरकार होइन?
हो,
ठिक छ, हामी त्यतातिर एकैछिनमा कुराकानी गर्छौँ। अहिले पछिल्लो समय त सहकारी नै जुन राष्ट्रिय स्वतन्त्र पार्टीका रबि लामिछानेलाई जुन 84 दिनसम्म 5 जिल्ला घुमाइयो, त्यसपछि कास्की अदालतबाट 65 लाख, काठमाडौँ जिल्ला अदालतबाट 60 लाख, अनि त्यस लगत्तै फेरि भैरवा जिल्ला अदालतमा मुद्दा दर्ता गर्ने तयारी भएको थियो, तर त्यहाँ फाइल हरायो र फाइल खोज्नतिर लाग्यो 2-3 दिन प्रहरी। त्यसपछि फेरि फाइल भेट्यो र फेरि मुद्दा दर्ता गर्यो। यसलाई कसरी हेर्नुहुन्छ? कहिले फाइल हरायो भन्छ, कहिले फेरि भेटियो भन्छ।
यो चलिरहन्छ। रविजीले चाहिँ मलाई जहाँसम्म लाग्छ, मैले तपाईँहरूसँग पहिला पनि भनेको थिएँ नि, काङ्ग्रेस र एमालेसँग सहमति नगरिकन रविजीको राजनीतिक जीवन बाँच्दैन। अब जहाँसम्म लाग्छ, अब हामीले त्यो किटान गरेर पनि हुँदैन, त्यो राजनीतिक सिनेरियोले त्यही बतायो।
हो।
रविजीलाई वेट एन्ड सीमा यो अहिलेको सरकार, अब केपी ओलीको मात्रै नभनौँ, मेन सरकार सञ्चालक त अब काङ्ग्रेस हो, किन काङ्ग्रेसले साथ नदिकन एमाले एक्लैको सरकार हुन सक्दैन, होइन?
हुन सक्दैन त्यो त।
काङ्ग्रेस र एमालेकै संयुक्त रूपमा आगामी योजनामा सहमत सम्भवतः रविजी भएको हुनुपर्छ। त्यही अनुकूल फेरि अब रासोपाभित्रका यावत भित्री विषयहरू अहिले बाहिर आउन छोडेका छन्, पार्टीभित्रको त्यहाँको शक्ति सन्तुलनका कुराहरू। अब बाहिरी रूपमा स्वर्णिम वाग्लेजीले पनि हाम्रो पार्टीमा कुनै दुविधा छैन, हामी एक छौँ भनेर जो चितवनबाट सन्देश दिनुभयो, यसको अर्थ त्यहाँभित्र चाहिँ कुनै गोलमाल थियो। अब रविजी बाहिर आइसकेपछि उहाँले चाहिँ कुनै एउटा योजना त्यहाँ पेस गरेको हुनाले रविजीलाई वेट एन्ड सीको रूपमा हेर्नुपर्छ। त्यसकारण बुटोलको फाइल हराउनु र नहराउनु होइन, र अन्तिममा पर्सासम्म पुग्छ।
पर्सा चितवन, हजुर।
अब त्यो बेलासम्म चाहिँ रासपाभित्रको सेटिङ मिलेन भने रविजीलाई अन्तिममा पर्साबाट चाहिँ थन्काइने योजना पनि हुनसक्छ। अब त्यो चाहिँ मलाई लाग्छ काङ्ग्रेस र एमाले भन्दा रासोपाभित्रको चाहिँ निर्णय महत्त्वपूर्ण हुन्छ। अब रासोपामा अहिले जो जो साथीहरू त्यहाँ हुनुहुन्छ एक रहन सक्नु होला नहोला त्यो चाहिँ रासोपालाई नै अब थाहा होला।
हजुर।
हामीले चाहिँ बुझ्दाखेरि रासोपा एक भयो भनेदेखि चाहिँ रविजी बाहिर नै आउनुहुन्छ, मुद्दा चल्दै गर्छ। काङ्ग्रेस र एमालेको चाहिँ आगामी राजनीतिक एजेन्डामा उहाँहरू सहमत हुनुपर्छ।
तर यो एउटा व्यक्तिलाई पुरै राज्य लाग्ने, सिङ्गो राज्य नै लाग्नुपर्ने, लखट्नुपर्ने, अहिले त उहाँ धरोटीमा बाहिर निस्किनु भयो, धरोटी पनि निस्किनु हुँदैन, पूर्वपक्षकै लागि पठाउनुपर्छ। कास्की अदालतले दिएको जुन आदेशलाई बदरको लागि उच्च अदालत पुगिसकेका छन् सरकारी वकिलहरू, गृहमन्त्री पनि जाने कुरा भइरहेछ अहिले त।
होइन, यो यस्तो हुन्छ विषयवस्तु, यो राजनीतिक दबाब हो, उहाँ एउटा व्यक्ति मात्र होइन। यो राजनीतिक रूपमा सत्ता समीकरणमा 275 सिट मध्ये उहाँको 21 सिट हो नि, मुख्य गरी चाहिँ त्यो 21 सिटको महत्त्व हो।
21 हो,
त्यहीमाथि एउटै पार्टीको स्पष्ट बहुमत छैन, होइन?
छैन,
त्यसकारण अब योभन्दा बाहेक अरू विषयहरू छन्। संविधान संशोधनका एजेन्डा थियो काङ्ग्रेस र एमालेको चाहिँ गठबन्धन सरकार बन्दा, होइन?
हो, गठबन्धनको जुन एउटा हो,
अब एजेन्डालाई चाहिँ अब प्रधानमन्त्री जस्तो कार्यकारीले 87मा मात्र हुन्छ भनेर भन्न परेको अवस्था छ। त्यो भनेको राजनीतिभित्रका अनेकन खेलहरू भइरहेको हुन्छ। त्यसकारण रविजी एकजना व्यक्ति म भनेर बुझ्दिनँ, उहाँ एक त संस्था हो, पार्टीको सभापति हो।
संस्था हो, सङ्गठन हो।
त्यसकारण उहाँलाई राजनीतिक बार्गेनिङ के जसरी
यो राजनीतिक बार्गेनिङ गर्नेको लागि खेलाइएको त रविलाई यसरी फन पनि घुमाइएको, फेरि उता न्याय अदालतमा न्याय के अरे आदेश आउँछ, त्यो आदेश पनि बदर गर भन्छ, न्यायालयमाथि प्रश्न उठाइन्छ, न्यायाधीशमाथि नै प्रश्न खडा गरिन्छ, न्यायाधीशमाथि नै उजुरी गरिन्छ।
म त्यही उदाहरण त्यही त यी होइन होइन, यसलाई त्यस्तो परिचालित धेरै ठुलो उदाहरण रविजीको हकमा अब धेरै बहस गर्नुपर्छ भन्ने पनि लाग्दैन।
यहाँ के भयो, कोबाट परिचालित छन् यो खास हुनु तर राष्ट्रिय स्वतन्त्र पार्टीलाई त एउटा ऊ भयो नि, धक्का भयो नि त।
त्यो नै हो, रविजीलाई सिद्ध्याउनलाई योभन्दा पहिलाको चाहिँ नागरिकतै काफी छ के, पासपोर्टै काफी छ के, यो हो बार्गेनिङ हो।
किन यो प्रपञ्च, यिनी प्रपञ्चहरू किन रचेको त?
त्यही त मैले अघि भने नि, संविधान संशोधनको लागि तयार हुनुपर्ने छ, होइन?
हो
अहिले संविधान संशोधनको एजेन्डा बाहिर ल्यायो भने अब यहाँ विभिन्नलाई मिलाउनु पर्छ, त्यो आन्तरिक छलफल चलिरहेको छ।
हो
माओवादीले पनि एउटा विपक्षी दलको तर्फबाट चाहिँ एउटा मोर्चा कसिसक्यो, होइन? भोलि माओवादीहरूलाई नै मिलाएर चाहिँ संयुक्त राष्ट्र के अरे संयुक्त एउटा राष्ट्रिय सरकार बनाउनु पर्ने अवस्था सिर्जना हुन्छ, त्यहाँ कुनै विवाद नहोस् भनेर।
हो हो
भोलि चाहिँ काङ्ग्रेस र एमालेकै दुई तिहाईकै बलमा मात्रै संविधान संशोधन भयो भने पनि भोलि चाहिँ विद्रोह हुन्छ।
हो
हो, त्यसलाई मत्थर पार्नको लागि पनि यी सबै राजनीतिक अभ्यास अन्तर्गतका हुन्। अब यसमा छिमेक राष्ट्रहरूले के सुझाव दिएका छन्, होइन? यो संविधानप्रति त छिमेकहरूको असन्तुष्टि छ भनेको यो संविधानलाई पुनर्लेखन त गर्नै पर्छ, पूर्ण पुनर्लेखन नगरे पनि संविधान संशोधन गर्नै पर्छ।
हो
त्यसको एजेन्डा अहिले प्रश्न खुलिसकेको छैन, त्यसको निमित्त वातावरण तयार गर्नु पर्यो।
हो
त्यो भनेको 21 सिट हो के रवि लामिछानेजी। त्यसकारण अदालतको कसले के भन्छ भन्ने कुरालाई मैले तपाईँलाई अघि उदाहरण एउटा दिन खोज्दै थिएँ, त्यो सान्दर्भिक हुन्छ के बुझ्नको लागि। रविजीलाई बार्गेनिङ किन गरियो भन्दा यो अहिलेको सरकारको अन्डरमा ल्याउनको लागि, अब हुने गतिविधिमा सामेल गराएर चाहिँ रविजीको 21 सिटको उपयोग गर्नको लागि। एउटा उदाहरणको निमित्त पूर्व राजा ज्ञानेन्द्र पटक पटक भारत भ्रमणमा गए।
जानुभएको
कैयौँ राजावादीहरूले चाहिँ के भने भन्दा अब बङ्गलादेशको घटनापछि चीन र भारतले महसुस गर्यो, बङ्गलादेशमा चाहिँ शेख हसिनाको सरकार चीन भारत निकट थियो, अब भारत चाहिँ छिमेक राष्ट्रहरू सबैबाट एक्लिसकेको अवस्थामा अब नेपाल चाहिँ खुस्काउनु हुँदैन, यसको लागि चाहिँ भरपर्दो आधार भनेको राज संस्था ल्याइदिन्छन् भनेर अनि ज्ञानेन्द्र चाहिँ योगी आदित्यनाथको छलफलमा गएको भन्थे नि।
हो
यो सबै दक्षिणले पार्टीहरूप्रति आफ्ना एजेन्डा लागू गर्नलाई भनेको संविधान संशोधन हुनेको अवस्थामा हुँदाखेरि चाहिँ इन्डियाले आफ्नो प्रस्तावहरू इन्क्लुड गराउनको लागि दलहरूप्रतिको दबाब दिएको बिचरा
तर राष्ट्रिय स्वतन्त्र पार्टी पनि पछिल्लो समय अराजक भयो, अराजनीतितिर कुद्न थाल्यो। हेर्नुहोस् त, काठमाडौँ जिल्ला अदालत अगाडि जुन उहाँको जुन आदेश जिल्ला अदालतमा आउँदै गर्दाखेरि बाहिर जुन रविको विपक्षमा बहस गर्ने वकिल दिनेश त्रिपाठीमाथि कुटपिट गरिन्छ, यसरी लखटिन्छ भनेपछि मर्ने गरी कुटिन्छ भने यो कतातिर ढल्किँदैछ होला यो यसको राजनीति?
होइन, यो रासोपा पार्टी नै पार्टी बनि नसकेको हुनाले त्यहाँ राजनीतिक कार्यकर्ता त्यो भाग पाउनको लागि नयाँ पार्टीले पाइहाल्यो भनेर चाहिँ सबै मान्छेहरूलाई त्यहाँ इन्क्लुड गराइएको छ।
तर यसलाई पनि राजनीतिमा घुसाइयो, राजनीतिर लगियो।
होइन, घुसाइयो भने कसरी मलाई थाहा छैन, म भनिहालेँ नि, मैले पहिला पनि पटक पटक उदाहरण दिइसकेको छु कि जस्तो माओवादी पार्टी 62-63 को आन्दोलनपछि जसरी आयो नि, त्यो माओवादी पार्टीको काठमाडौँमा सङ्गठन विस्तार गर्ने नाममा चाहिँ यहाँका ट्यापे गुन्डे मुन्द्रे मुन्द्रे दुनियाँ किसिमका त्यो अराजक तत्त्वहरूलाई वाइसिएलमा समेट्यो। आखिर त्यसले नै ध्वस्त बनायो नि माओवादी पार्टीलाई बिगार्नमा, होइन? त्यस्तै रासोपाले कति गर्यो त अब सङ्गठन विस्तारको नाममा उसले चाहिँ जो पाए त्यही मान्छे भित्र ल्याउँदाखेरिको परिणाम बबरमहरको घटना पनि हुनसक्छ एउटा। होइन भने त्यहाँ पार्टी नबन्नु भनेको अर्थ के हो भने रासोपा पार्टीले त राम्रो निर्णय गरेको थियो नि पछिल्लो चरण। पोखरामा एउटा धेरै आलोचना भइसकेपछि सडकमा हामी प्रदर्शन नगर्ने भनेको थियो नि। अब सडकमा प्रदर्शन नगर्ने भन्ने केन्द्रले निर्णय गर्छ।
तर काठमाडौँ जिल्ला अदालत अगाडि पनि त भनेको थिएन नि, प्रदर्शन गर्ने भनेको थिएन नि, समर्थकहरू गए, लखटे कुटे।
ओ समर्थक भनेको रवि लामिछानेजीको पार्टीको बुद्धि नपुगेको के हो भने पोखराको घटनापछि हामी प्रहरीको अनुसन्धानलाई सघाउँछौँ, अदालतलाई चाहिँ सहयोग गर्छौँ भनिसकेपछि एउटा विज्ञप्ति निकालेर रासोपा पार्टीको तर्फबाट जो कोही सडकमा देखिन्छन् यिनीहरूबाट सचेत हुनु है भनेर एउटा अग्रिम विज्ञप्ति निकालिदिए भए चाहिँ रासोपालाई झन् राम्रो हुन्थ्यो नि त।
तर त्यहाँ कुटपिट हातपात भएपछि 10 मिनटमै विज्ञप्ति त निकाल्यो नि रासोपाले, यदि हाम्रा कोही छन् भने यिनलाई कारबाही गर्छु भने
होइन, त्यो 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 रासोपा, त्यसले रासोपालाई कति फाइदा भयो कति घाटा भयो त्यो मूल्याङ्कन रासोपाको होला र त्यो पार्टीलाई कसरी ठेगान लाउनु
हो। तर कतिले भन्दैछन् त्यही दिनेश त्रिपाठी पनि परिचालित थिए, यदि त्यहाँ सुरक्षा त्यहाँ छैन भने अर्को बाटो जान्थे, अर्का वकिल चाहिँ अर्को बाटो जाने, अनि त्यही मिडियामा त्यही भिडमा घुस्नुपर्ने। कतिले भन्दैछन् त्यहाँ घुसपेट भएको थियो, काङ्ग्रेसका कार्यकर्ता थिए, स्वयं दिनेश त्रिपाठी पनि परिचालित हो भन्ने कुरा आइरहेछन्।
होइन, दिनेश त्रिपाठीजी परिचालित हुन सक्नुहुन्छ तर उहाँको व्यावसायिकता भनेको वकालत गर्ने हो नि।
हो, वकालत गर्ने।
त्यसो त तोसीमा कार्कीलाई त्यो बेलामा के सरकारी डाक्टर नै हुनुभएको हुनाले चुनावमा भाग लिन नपाउने विवाद हुँदा दिनेश त्रिपाठीजीले नै वकालत गर्नुभएको थियो त। हामीले उदाहरण त्यसरी हेर्नु पर्यो। त्यसकारण दिनेश त्रिपाठीजी घुसपेट थियो, त्यो के थियो, कसले के भन्छन् त्यो महत्त्वपूर्ण कुरा होइन। समग्रतामा हामीले के हेर्नु पर्यो भने एकजना कानुन व्यवसायी दिनेश त्रिपाठी मात्रै होइन, त्यहाँ अरू एबिसिडी कोही भएको भए पनि त्यसरी चाहिँ सार्वजनिक रूपमा पिटिनु हुँदैन।
हो, हो, हो,
यो चाहिँ अराजकता हो, होइन? हो त। अब रासोपा पार्टीमाथि नै पछिल्लो चरण त लाग्दै आएको आरोप के हो भने पोखरामा नै भएको त्यही हो नि।
हो,
पोखरामा अराजकहरूको टिम भनेर कतिपय चाहिँ अब प्रतिकारमा पनि उत्रे।
हो,
चितवनको घटनामै के भइदियो भने उहाँहरूले त्यो झन् रासोपालाई घाटा भएको म अहिले उदाहरण दिन खोजेको नि, चितवनमै के भयो, रवि लामिछानेजीलाई रातारात पोखरा लान पर्ने कारण त त्यहाँ प्रहरीले सुरक्षा विश्लेषण गर्यो।
हो,
भोलिपल्ट चाहिँ अब चितवन जस्तो ठुलो मास छ, त्यो ठुलो मास सडकमै तपाईँको चाहिँ सुतेर अवरोध गर्ने भनिसकेपछि या त प्रहरीले बल प्रयोग गर्दा मानवीय क्षति हुन्छ, बल प्रयोग गर्नु पर्यो।
हो, हो, हो।
हो त्यो सुरक्षा विश्लेषण गरिसकेपछि बरु रातारात भए पनि लैजाउँ भनेर त्यो रविलाई नै रासोपालाई नै राम्रो हुने निर्णय हुँदा आखिर प्रहरी आलोचित बन्यो, होइन? त्यस्तै
प्रहरी आलोचित हुन अहिले पछिल्लो समयका घटनाहरूले गर्दा त एउटा रासोपालाई नै एउटा टिया पुगेको जस्तो देखिन्छ नि सबै ठाउँबाट।
अब यो मलाई थाहा, रासोपालाई यसले मलाई टेवा पुरेको भन्ने कुरा मलाई कहीँबाट पनि लाग्दैन।
यतातिर पनि रवि अदालतमा कुटिए जुन रासोपालाई घाटा भन्दा झन् अर्का पार्टी झन् उनको सबै खोतलिँदै जान्छ, अनि उता रासोपा के अरे रविलाई रातारात उता लगिन्छ, यता अर्कातिरको बदनाम हुन्छ नेतृत्वलाई।
होला त्यो हो भने अब रविजीहरूको पार्टीले, रासोपा पार्टीले चाहिँ कसरी मूल्याङ्कन गर्छ, होइन?
अब के त कसरी अगाडि बढ्ला यसले? हुन त
मैले अरूको पार्टीको कसरी अगाडि बढ्ला भन्नु मैले त भनिहालेँ नि, रविजी काङ्ग्रेस र एमालेको टाङमुनि पसिसक्नु भएको छ। मैले भनेको त्यही हो, मैले बुझेको त्यही हो, होइन?
कसरी आरोप लाउनुहुन्छ यसरी?
आरोपको कुरा भने यो मेरो विश्लेषण हो। त्यसो त रविको पार्टी अब ठुलो हुन्छ भन्ने कसरी भन्न सकिन्छ, होइन? अराजकताकै कुरा गर्ने हो भने अरू पार्टीहरूले अराजकता प्रदर्शन गर्न सक्दैन नि। यहाँ माओवादी जस्तो वाइसिएललाई माओवादीको सङ्गठन होइन, त्यो बेलाको हतियारधारी समूह हो। हामी त त्यो बेला जिम्मेवार राजनीतिक कार्यकर्ता थियौँ काठमाडौँकै।
हजुर,
महेश बस्नेतको एउटा टोलीले चाहिँ टिम गठन गरेर माओवादीको वाइसिएललाई तहस नहस बनाएन। अराजकताको हो, भोलि अरूले प्रदर्शन गर्नु पर्यो भने त्यसको सीमा त काङ्ग्रेस एमाले माओवादीलाई थाहा छ। यो कुरा गम्भीर रूपले बुझ्नु, पार्टी चलाउने भनेको नर्मल्ली कुरा होइन। यद्यपि मेरो रासपा नयाँ पार्टी भएको हुनाले सुझाव रासपालाई के हो भने अरू पार्टीहरू जसरी बने त्यो गलत भएको कारणले रासपा पार्टी जन्मेको हो, होइन?
हो।
अब त्यो पार्टी बनेको छैन, आकार छैन, सिद्धान्त विचार बनाउनलाई समय लाग्छ।
हो।
भीमरावल जस्तो चाहिँ 51 51 वर्ष पार्टी सदस्य भइसकेको मान्छे, उप प्रधानमन्त्री गृहमन्त्री पटक पटक भइसकेको मान्छेले त अब अभियान चलाएर पार्टी गठन गर्छु भनेका छन् भने
हो। मातृभूमिको अभियान चलाउनु भएको थियो।
अभियान मार्फत अनि पार्टी निर्माण गर्ने, पार्टी निर्माण गर्नुभन्दा अभियान चलाउने भनिरहनु भएको छ भने रविजी त हिजो अस्ति बिचरा चाहिँ त्यो मिडियामा बोल्नुभयो, उहाँ पत्रकार पनि भएको पुष्टि हुँदैन।
हो। हो।
अब त्यो मिडियाबाट एउटा सिम्पेथी कमाउनु भयो, जनताले विकल्प खोजेका थिए, पुराना दलबाट हुँदैन, त्यसको बलमा फेरि उहाँहरूले अहिलेका चाहिँ यी केहीलाई यो झुन्डहरू यो समर्थन मिल्यो भनेर चाहिँ यसरी अगाडि बढ्नु भनेको यो चाहिँ रासपाको लागि नै दुर्भाग्य हो।
हजुर।
यो चाहिँ रासपाले समीक्षा गर्ने कुरा हो।
हो।
यही सन्दर्भमा मैले रासपाको भनिन्थ्यो है एकजना सामाजिक सञ्जालमै, उहाँ र मेरो चाहिँ दोहोरो डिबेट भयो।
हजुर।
डिबेट के, उहाँ सहकारी विभागको प्रमुख भन्नुहुन्थ्यो, हो होइन थाहा छैन। मैले उहाँलाई भने पनि तपाईँको बोली सुन्दाखेरि चाहिँ रासपा पार्टी जस्तोको एउटा कति 32वटा कि 22वटा डिपार्टमेन्ट छ त्यहाँ, त्यो डिपार्टमेन्टमध्ये एउटा सहकारी डिपार्टमेन्टको चाहिँ प्रमुख म हो भन्नुहुन्थ्यो। मैले पछि उहाँलाई भनिदिएपछि उहाँले मलाई पुरै एकदम सर म पार्टीमा यो कुरा राख्छु भन्ने कुरा चाहिँ उहाँले रियलाइज गर्नुभएको छ।
हो।
त्यस कारण पार्टी बन्ने क्रम हुनसक्छ क्या, तर बन्ने क्रममा चाहिँ अहिले नै फेरि पार्टीले निर्णय गर्ने एउटा, सडकमा प्रदर्शन हुने अर्को, अनि अर्को तरिकाले चितवनमा चाहिँ रविलाई रातारात लगेर अब रासपालाई फाइदा भयो भन्ने यस्ता प्रचार प्रसारले यो मैले चाहिँ के बुझ्छु भने यो यस्तो प्रचार प्रसारहरू वास्तवमै रासपा पार्टी सिद्ध्याउनेहरूद्वारा प्रायोजित बनाइराखिएको मैले त त्यसरी बुझ्छु।
हो।
हेर्नुहोस्,
राजसभालाई सिद्ध्याउन प्रायोजित तरिकाले होइन?
हो यस्तो खालको भनाइहरूलाई उकासिन्छ भने जस्तो दिनेश त्रिपाठी घुसपेट हो होला, उनी काङ्ग्रेसबाट चुनाव उठेको फोटोहरू पनि आए होला,
हो, सार्वजनिक भएका छन् अहिले त, खोज्दै यत्र तत्र छन्।
उनीको मात्र उदाहरण नल्याउन। सपना प्रधान मल्ल के हो, एमालेको प्योर कार्यकर्ता होइन हो नि। हाम्रो अर्को एकजना अधिवक्तै हुनुहुन्थ्यो, उहाँ पछि न्यायाधीशै हुनुभयो है। अब तपाईँको अर्को माओवादीको हरि रोकाजी अर्थ विशेषज्ञ, उहाँ नि चुनाव लड्नु भएको हो। कैयौँ मान्छे चुनाव लड्छन्, त्यो ठुलो कुरो होइन। चुनाव लडेकै आधारमा चाहिँ ती सधैँ त्यो पार्टीको कार्यकर्ता भन्ने कुरा पनि हुँदैन।
हुँदैन।
पेसागत कुरा पेसागत रूपमा छिरिसकेपछि कति इमान्दार भए भन्ने कुरा हुन्छ के।
हो।
त्यसकारण यस्ता विषयहरूलाई लिएर अब दिनेश त्रिपाठीको घुसपेट भयो, यसलाई रासपालाई फाइदा भयो भन्ने प्रचार प्रसार गरियो भने होइन, रासपा भनेको चाहिँ अब यो पार्टी यही मात्रै हो भनेर चाहिँ रासपाको सभापतिलाई देवत्वकरण गरियो भने, अनि प्रहरीसँग जोडेर चाहिँ झन् देवत्वकरण गरियो भने यो सही लाइन हुँदैन। बरु अहिले जति सक्यो बढी रासपाको आलोचना गर्नुपर्छ, रविजीहरूको आलोचना गर्नु पर्यो। त्यो आलोचना गरेपछि चाहिँ ए के हो भन्ने खालको चाहिँ उहाँहरू जबरजस्त अनि जनताको कुरा अरूको राय सुझाव लिनको लागि चाहिँ बल्ल तयार हुनुहुन्छ। अहिले त हामी एकदम भन्ने चाहिँ
होइन, राजसभाले त भनिसकेको छ सहकारीका एजेन्डाहरू अब हामी उठाउँछौँ भनेर अगाडि बढ्छौँ भनेर।
ठिक छ त, हो त्यसो हो भने यस्ता कुराहरूलाई किन प्राथमिकता दिएको के, अराजकताका विषयहरूलाई प्राथमिकता किन दिएको? त्यसकारण मैले भनेको यो अराजकताको नाममा रविको पार्टी हाई हाई भयो, रासपा झन् अब ठुलो हुन्छ, अब रासपा रवि लामिछाने चाहिँ प्रधानमन्त्री हो भन्ने टाइपले जो जसले कुरा ल्याएका छन् नि, यो भनेको वास्तवमै म चाहिँ के बुझ्छु भने
तर कतिले भन्दैछन् रवि लामिछाने जुन खोरबाट निस्किसकेपछि अबको नेतृत्व भनेको रविको हातमा जानुपर्छ भन्ने एक खेमाले भन्दैछन्, एउटाले भन्दैछन् होइन रवि लामिछाने सहकारी ठगै उनी जुन जति उनले तिरेका छन् धरौटी, यसको आधारमा जुन कास्की अदालतले, काठमाडौँ जिल्ला अदालतले तपाईँलाई अहिले निर्दोष हो भने चाहिँ हामीले भन्न नसक्ने अवस्था छ भन्ने यस्ताहरू आदेशहरू आउँदै गर्दा रवि लामिछानेमाथि एउटा एक खेमाले भन्छ खोट नै छ भन्छ, एउटाले छैन अब यिनलाई घुमाइएको भन्ने कुरा गरिरहेछन्। यसलाई कसरी हेर्न सकिन्छ?
कसरी हेर्ने त्यो आलु प्याजहरूका टिप्पणी मसँग त्यो टिप्पणी मैले भन्न सुहाउँदैन होइन। कानुनी राज्यमा रवि कसरी छुट्छन् अहिले, कसरी छुट्छन् रवि?
त्यो ती अराजकहरूले आन्सर दिनुपर्छ। त्यसकारण त मैले यी फेरि तपाईँ कति म
तर कतिले भन्दैछन् रवि लामिछाने न त सहकारी के अरे सहकारी प्रत्यक्ष रूपमा जोडिएका होइनन् भनेर संसदीय समितिले भनिसकेका छ र सहकारीका न त सञ्चालक हुन्, न त सदस्य हुन्, न त सहकारीबाट उनले ऋणै लिएका छन्। मात्र उनले सहकारीबाट आएको पैसा गोर्खा मिडियामा आएको पैसालाई चाहिँ युज गरेका हुन् र गोर्खा मिडियामा ल्याउने चाहिँ जुन त्यो काम अर्कैले गरेको छ।
त्यो त त्यसो हो भने रवि लामिछानेजीको पार्टी एक भयङ्कर अर्को एउटा समानान्तर सत्ता रहेछ, उनीहरूले भनेका कुरा नै न्यायाधीशले लागू गर्ने होला होइन। त्यसकारण पार्टी अब अहिले सांसद पद निलम्बन छ होइन, निलम्बन भएपछि पनि प्रधानमन्त्री बन्न पाइहालिन्छ होला, किनभने योभन्दा पहिला त माधव नेपाल 64को चुनावमा रौतहट र काठमाडौँको 2 नम्बर क्षेत्र जहाँ अहिले सोभिताले जित्नुभयो त्यो ठाउँमा चुनाव हार्दा पनि प्रधानमन्त्री भएको हो होइन।
निलम्बन छ।
यहाँ चाहिँ प्रधान न्यायाधीश बालवाला प्रधान न्यायाधीश खिलराज रेग्मी प्रधानमन्त्री भएको देश हो यो। त्यसकारण अब रविका तपाईँले भनेका को कोले भनेका जस्ता चाहिँ अब रवि नै हो प्रमुख, रवि नै प्रधानमन्त्री हुन्छन्, ठिक छ भनेको
प्रचण्डजीले पनि भनिसक्नुभयो अब रवि लामिछानेको जुन गरिएको छ, निलम्बन गरिएको छ पद, त्यसलाई फेरि फुकुवा गर्नु पर्यो भन्ने कुरा गरिरहनु भएको।
होइन,
फेरि कतिले भित्रभित्रै कुरा गरे अनुसार उनलाई पनि मन्त्रीकै लेभलमा लिने, मन्त्री बनाउने, यो नयाँ सरकार सत्ता समीकरण नयाँ बन्ने भन्ने कुराहरू हल्ला आउन थालिसकेका छन् कि जुन केही दिन अगाडि 7-8वटा दलहरू मिलेर जुन मिटिङ गरेका थिए।
ठिक छ त भने कहाँ होइन त्यो हो भने होइन होइन त्यस्ता आलु प्याजका कुराहरू मसँग किन आलु प्याजै भन्छु यदि त्यो तर्क हो भने, कानुनी राज्य मान्ने हो भने कि त हामीले के बुझ्नु पर्यो यसलाई राजनीतिक रूपमा भने अब प्रचण्डजीहरूले व्यापक विद्रोहको उनीहरूसँग त हतियार पनि छ, बमहरू पनि छ, नभए बनाउन जान्नु भएको छ, नभए ल्याउन जान्नु भएको छ।
मोर्चाबन्दी तरिकाले अगाडि बढ्दै हुनुहुन्छ उहाँहरू त।
त्यही त सुन्नु न, यहाँ उहाँहरूसँग हतियार छ, बम छ, हतियार बनाउन जान्नु भएको छ।
छ।
उहाँहरूले जनयुद्धमा गरेको के हो भने जेलाई पनि बम बनाउन माहिर माओवादी हो नि। यही कोणबाट चाहिँ अब रविजीको चाहिँ उहाँले छुटकारा पाउनुपर्छ, अदालतले थुन्न पाउँदैन भन्ने भाषा प्रचण्डको हो भने उहाँहरू ठुलो विद्रोहको तयारीमा हुनुहुन्छ भन्ने अर्थमा हामीले राजनीतिक कोणबाट त्यसरी बुझ्न सक्छौँ। होइन भने पख्नु न, होइन भने तपाईँ
तर एक हिसाबले प्रचण्डजीले भन्नुहुन्छ यो सरकार ढल्छ ढल्छ भन्नुहुन्छ, सधैँ ढल्छ भन्नुहुन्छ, तर फेरि उहाँले आफैले भन्छ होइन हामी यो सरकार ढाल्नतिर लाग्दैनौँ, यो भन्नु कारण के
मैले त्यही त म भन्दैछु। त्यसकारण रविजी कुन बाटोबाट अब प्रधानमन्त्री हुनुहुन्छ? प्रधानमन्त्रीको त टाढाको कुरा, उहाँ संसद भवन छिर्न पाउनुहुन्न, उहाँ निलम्बित सांसद हो।
हो? यो अहिलेको अवस्था त त्यही हो,
अनि अदालतको प्रक्रिया तपाईँ हामी सबैलाई थाहा छ। अदालतको मुद्दा के आजको भोलि टुङ्गिन्छ? टुङ्गिया छ।
छैन।
अनि रवि लामिछानेजी कसरी मन्त्री हुनुहुन्छ, कसरी प्रधानमन्त्री हुनुहुन्छ?
तर यहाँ छविलाल जोशीको केसलाई चाहिँ जुन गोर्खा के अरे कास्की अदालत छुट्दाखेरि चाहिँ छविलाल जोशी, रवि लामिछाने लगायतको टिम चाहिँ एकैपटक छुटेको थियो। तर यता काठमाडौँ जिल्ला अदालतमा रवि लामिछाने अगाडि गरियो, के अरे छविलाल जोशीलाई चाहिँ केही पछि राखेर पछि अदालतमा हाजिर हुनुभयो, त्यो पछि छुटे। तर रवि लामिछाने केसलाई किन यसरी अगाडि स्पिडमा कुदाइएको छ?
अनि मैले अघि नै भनिसकेँ भनेको स्पिडमा कुदाएकै होइन कि यिनलाई वेट एन्ड सी केसम्म गर्छन्, किनभने सरकारको नि तयारी गर्दैछ छ नि संविधान। यदि व्यापक बल्ल काङ्ग्रेस र एमालेको संविधान सुधार गर्नको निमित्त एउटा अघोषित कार्यदल बनेको छ, समय त लाग्छ नि।
हो, सरकार पनि लाग्छ।
त्यसकारण रविलाई दौडाउने कि राख्ने उस्तै निर्णय भयो भने त दौडाउनु नै पर्दैन। लाउ बाबु पोखराबाटै भनेर पोखराबाटै निर्णय यही अहिले चाहिँ उच्च अदालतले नै निर्णय गर्न सक्छ क्या। यो रविमाथिको वेट एन्ड सी हो।
अब विपक्षी दलहरूले यसरी मोर्चाबन्दी तरिकाले अगाडि बढिरहेका छन्, सरकार चाहिँ संसदबाट अगाडि बढ्नुपर्ने अध्यादेश मार्फत अगाडि बढिरहेको छ, यसलाई कसरी हेर्न सकिन्छ?
होइन
खास कस्तो अवस्थामा चाहिँ के अरे अध्यादेशको आवश्यकता हो हामीलाई?
होइन होइन अध्यादेश भनेको अब कानुन छिटो बन्ने अहिलेसम्मको हाम्रो प्रावधान छैन। कतिपय अब कानुन मानौँ क्याबिनेटले चाहिँ त्यहाँ विधेयकहरू तयार बनायो होइन, कानुनहरू निर्माण गर्नु पर्यो भने त्यो प्रक्रिया लामो भएको हुनाले कहिले संसदीय समितिमा अड्किन्छ, कहिले प्रतिनिधि सभामै अड्किन्छ, कहिले तपाईँको चाहिँ मन्त्री परिषदमै निर्णयमै अड्किन्छ होइन, सबै ठाउँमा अड्किने यो लामो प्रक्रिया भएको हुनाले सम्भवतः यो अहिलेका अध्यादेशहरू सरकारले छोटो बाटो अवलम्बन गरेको छ।
अड्किन्छ।
तर यो नेपाली जनताले कति प्रतिकार गर्छन् यसको त्यो त हेर्न बाँकी छ होइन।
हो।
यसलाई कसरी एक्सेप्ट गर्छ? यहाँ त बुद्धिजीवीहरू पनि बोलेका छैनन्। त्यसकारण मलाई जहाँसम्म लाग्छ सरकार चाहिँ त्यो दबाबमा परेको कारणले गर्दा चाँडै उसले संसद खोल्यो, पर्सि 18 गतेबाट अब
हेर्नुहोस् त, चौतर्फी विरोध हुँदाखेरि 18 गते बोलाइरहेछ फेरि छिटै।
खुल्यो भनेपछि अहिले काङ्ग्रेस र एमालेकोमा सङ्कट नआएको हो भने त पर्सि त्यो अध्यादेश अगाडि बढिहाल्छ।
कतिले भन्दैछ नि यो दुई तिहाईको सरकार भए पनि संसदमा अगाडि बढाउन सक्दैन, यसले 2-3 दिन खोले पनि फेरि बन्द गर्छ, यो संसद फेस गर्न नसक्ने अवस्था छ भन्ने तर्कहरू गरिरहेको छन्।
अब त्यो हुनसक्छ, किनभने यो तपाईँको यो अध्यादेश हाम्रो संवैधानिक प्रावधान अनुसार त्यहाँ कतिपय बुँदाहरू प्राकृतिक स्रोत र साधनसँग जोडिएर आएको हुनाले दुई तिहाईले पास गर्नुपर्छ, साधारण बहुमतबाट हुँदैन, होइन?
तपाईँले हुँदैन।
जस्तो वन सम्बन्धी छ, नेपाल ऐनहरू, भूमि ऐनहरू, यो भनेको चाहिँ दुई तिहाईले पास गर्नुपर्ने हुन्छ।
भूमि ऐन हो,
संसदमा दुई तिहाई त छ अहिले, तर पर्सि संसद खोलिसकेपछि दुई तिहाई नपुग्न सक्छ, होइन? मैले अघि भने नि यो एउटा सर्वपक्षीय राष्ट्रिय सरकार बनाउनु पर्ने हो, तर संयुक्त राष्ट्रिय सरकार बनाउन सक्छन् भनेको त्यही हो। अब इनकेस कुनै कारणवश ल एज it is दुई तिहाईले पास गर्यो प्रतिनिधि सभाले भने राष्ट्रिय सभामा त यिनीहरूको चाहिँ कुनै पनि हालतमा दुई तिहाई त निकै टाढाको कुरा, बहुमत पनि पुग्दैन, राष्ट्रिय सभाबाट फेल हुन्छ कि, होइन?
पुग्दैन। अहिलेको अवस्थामा त्यही देखिन्छ हामीले हेर्दै गर्दा, घटनाहरू हेर्दै गर्दा।
किनभने माओवादी र समाजवादीको पार्टीको राष्ट्रिय सभामा सिट बहुमत सिट छ, जबकि अघि बनेको चाहिँ 7 राजनीतिक दलका मोर्चाहरूको स्पष्ट बहुमत भएको हुनाले त्यो राष्ट्रिय सभामा दुई तिहाई कुनै पनि कोणबाट पुग्दै पुग्दैन।
हो, पुग्दैन।
त्यसकारण यो अध्यादेश अगाडि बढ्न सक्दैन। त्यसको लागि बाध्यात्मक रूपमा प्रतिनिधि सभाको छलफलकै क्रममा एउटा बाध्यात्मक रूपमा कुनै राजनीतिक दुर्घटना घटेन भने चाहिँ त्यसले एउटा राष्ट्रिय सरकार बनाउनु पर्ने बाटो चाहिँ माग गर्छ,
राष्ट्रिय सरकार बनाउने माग त्यो बाटो खुल्छ, खुल्ला त्यही।
खुल्नुपर्छ। त्यसले मागै त्यही गर्छ। खुलेन भने भोलि यहाँ के के हुन्छ, को कोलाई त राजनीतिक आन्दोलन उठ्न सक्छ,
अहिले त जुन अहिले त सत्ता पक्षकोलाई मस्त तरिकाले बचाउने, विपक्षीलाई घाँटी मर्ने गरी घाँटी मेट्ने यस्ता काण्डै काण्ड भइरहँदाखेरि के अरे संसदमा फेसै नगर्ने अवस्था हेरे यतिखेर संसद खोल्यो भने कतिले भन्दैछन् बवन्डर हुन्छ भन्ने कुरा आइरहेछ।
अनि ठिक छ त,
यी अध्यादेश मार्फत गएका कुराहरू त त्यहाँ फेरि खारेज हुन सक्छन् भन्ने कुराहरू त।
खारेज हुन पनि सक्छ। खारेज हुनुको अर्थ के हो भने काङ्ग्रेस र एमालेको सरकार जान सक्छ नैतिकताको आधारमा, बहुमत पुगेन, दुई तिहाई पुगेन भने त सरकारले के गर्छ त त्यो? इनकेस बहुमत पनि पुगेन भन्नुको अर्थ त के हुन्छ भने काङ्ग्रेस र एमालेमा टकराव रहेछ।
सत्ता पक्षमा पनि अहिले त टकराव भइसकेको छ। संसद के अरे संविधान संशोधनको विषयले गर्दा काङ्ग्रेस एकातिर चिड्डिएको छ।
त्यही त भने त्यो बेलामा पार्टीको व्हिप कति लगाउँछन्, पार्टीको व्हिप सांसदहरूले मान्छन् कि मान्दैनन्, त्यही बेलामा हेर्नुपर्छ। त्यसकारण मैले भनेको के
तर काङ्ग्रेसमा जुन शेरबहादुर देउवाले बुढानीलकण्ठमा बोलाएर जुन अहिलेको सरकारमा रहेका मन्त्रीहरूलाई बोलाएर जे छ त्यसैमा सन्तुष्टि भएर मजाले काम गर भनेर थर्काउनु भयो अरे भन्ने कुरा आइरहेछ।
यो थर्काएको नभनौँ न, मन्त्रीहरूलाई उहाँले सरकारलाई सहयोग गरेर जाऊ भनेको, सरकारको मोर्चा र
सरकारलाई जे जस्तो भयो भने आलोचना चाहिँ नगर्नु भन्ने कुरा आयो।
त्यही त सरकारको मोर्चा र प्रतिनिधि सभाको मोर्चा फरक हो। प्रतिनिधि सभा भनेको जनप्रतिनिधिहरूको संस्था हो, होइन?
हो
त्यही जनप्रतिनिधि मध्ये छानिएर सरकार बनेको हो। त्यसकारण शेरबहादुर देउवाजीले आफ्ना मन्त्रीहरूलाई निर्देशन दिनुभयो बाहिर आए अनुसार है, तर एक्ज्याक्ट के भनेको त थाहा छैन।
हो हो
तर राजनीतिक रूपमा हो के भन्दा अबको पछि संसद खुलिसकेपछि त्यहाँ रस्साकसी हुन्छ धेरै, त्यो रस्साकसीबाट दुर्घटना भयो भने हुने के हो त?
हुन्छ
एउटा बाटो संसद विघटनमा जान सक्छ, एउटा बाटो, नभए त्यही बिचमा सडकबाट नि आन्दोलन अगाडि प्रचण्डजीले घोषणा गरेको कुरालाई कार्यान्वयन गर्दाखेरि सडकमा आन्दोलन हुनसक्छ।
हो हुनसक्छ,
त्यो प्रचण्डको मात्र अथवा सात दलका मात्र आन्दोलन नहुन सक्छ, त्यहाँ नेपाली नागरिकको तर्फबाट पनि सडकमा चाहिँ आन्दोलनको मोर्चा खुल्न सक्छ।
हो
यहाँ विभिन्न पहिचानका पक्षधरहरूले पनि आन्दोलनको मोर्चा घोषणा गर्न सक्छन्।
गर्न सक्छन्।
यहाँ तराईका चाहिँ क्षेत्रीय पार्टीहरूले पनि आन्दोलनको मोर्चा घोषणा गर्न सक्छन् भन्दा बहुपक्षीय आन्दोलन अगाडि बढ्न सक्छ।
एक हिसाबले यता सत्ता पक्षको एमाले भित्र पनि खटपट सुरु भएको छ। जुन आफ्ना जुन सर्वेन्द्र खनाल के अरे भीम रावल जस्ता व्यक्तिहरू बाहिर निस्किँदै गर्दा एमाले भित्र एउटा भूकम्प गइरहेको छ।
त्यही त भनेको मैले, त्यही त भने यसले के माग गर्छ भन्दा सडकबाट चाहिँ आन्दोलन उठ्ने सङ्केत गरेको हुनाले राष्ट्रिय सरकारको माग गर्छ। यी ठुला पार्टीहरूको अब बुद्धि चाहिँ त्यहाँ पुगोस्, हाम्रो कामनासम्म हो।
राष्ट्रिय सरकार
अब होइन सडकबाट आन्दोलनै उठिसकेपछि त्यो सडकमा आन्दोलन जे जे एजेन्डाबाट सुरुवात गरे पनि त्यो आन्दोलनको आगो अगाडि बढ्यो भनेदेखि त्यो सडकमा उठेको आन्दोलन उठाउनको लागि लगाइएका नाराहरू बाँकी रहन्छन् भन्ने कुरा होइन। त्योभन्दा निकै ठुलो परिवर्तनसम्म हुन सक्छ।
परिवर्तनसम्म हुन सक्छ है।
व्यवस्था परिवर्तन हुन सक्छ, व्यवस्था परिवर्तनसम्म पनि त्यो आन्दोलन अगाडि बढ्न सक्छ नि त।
सबै व्यवस्था नै परिवर्तन तपाईँले भन्न खोजेको के हो? हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
जय होस्।